सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउने संगठन हो। किनभने हामीले यो ट्रेड युनियन राइट प्राप्त गर्दा हामीलाई उपसचिवसम्म दिने गरी चाहिँ सङ्कल्प प्रस्ताव पारित भएको थियो। तर कालान्तरमा पछाडि त्यस्तो निर्णय गर्दै गर्दा हामीले कार्यालय प्रमुखको बाहेक अवस्थामा हामी शाखा अध्यक्षसम्मलाई यो ट्रेड युनियन अधिकार सुनिश्चित गरेर अहिले हामी वैधानिक तरिकाले यो हाम्रो सङ्गठनहरू सञ्चालन गरेको यहाँहरूलाई विदितै छ। र आज हामीले कार्यालय सहयोगीको पनि कुरा उत्तिकै उठाउनुपर्छ र मुख्य सचिवको पनि कुरा उठाउनुपर्छ। किनभने हामीले मुख्य सचिवको कुरा त उहाँहरूलाई ट्रेड युनियन राइट छैन, त्यसकारण पनि उहाँहरूको कुरा हामीलाई उठाउनुपर्छ। हामी निजामती क्षेत्रमा क्रियाशील छौँ। हाम्रो यता निजामती क्षेत्रबाट हेर्दा मुख्य सचिव नै अभिभावक हो। समग्र जनताको अभिभावक कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ भने हाम्रा निजामती क्षेत्रको अभिभावक भनेको मुख्य सचिव हुनुहुन्छ। यद्यपि उहाँले गरेका गतिविधि, उहाँले के गरिरहनु भएको छ भन्ने कुरालाई विश्लेषण गर्ने एउटा पाटो होला। र आज हामीले यस विषयमा चाहिँ हामीले यो नासुको कुराको लागि मात्र आन्दोलन गरेको होइन, यहाँहरूले प्रश्न भइदिन हुनका लागि अनुरोध गर्दछु। हामीले 85वटा विगतदेखि उठाएका, आज 9 वर्षदेखि उठाएका 85वटा बुँदालाई त्यसलाई व्यवस्थित गर्नका लागि हाम्रो त्यो माग मुद्दालाई महत्त्व दिएर आन्दोलन सुरु गरिएको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। 3 वर्षदेखि तलब बढेको छैन हो। यसपटक महासचिवले पनि भनिसक्नुभयो, हामीले प्रत्येक 3 वर्ष तेस्रो वर्षमा चाहिँ हामीले तलब पुनरावलोकन गर्नका लागि विगतमा सरकारी स्तरमा पनि मुख्य सचिवको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। सामान्य सचिव र अर्थ सचिव चाहिँ त्यसको चाहिँ सदस्य हुने गरी त्यसको एउटा कमिटी बनेको छ। त्यसले चाहिँ पुनरावलोकन गर्छ। राष्ट्र ब्याङ्कले अहिले 4.5% महँगी देखाएको छ।